जेनजी पुस्ताको आन्दोलनले मुलुकको सत्ता परिवर्तनपछि बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकार चुनौतीको चौघेरामा छ। 6 महिनाभित्र निर्वाचन गर्ने म्यान्डेट अनुसार गठन भएको सरकारले 9 दिन बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। त्यस्तै जेनजी पुस्ताका माग संवैधानिक तवरबाट पूरा गर्न पनि चुनौतीपूर्ण छ। पूर्व प्रधान न्यायाधीश कार्की संविधान सम्मत नियुक्त नभएको भन्दै संविधानविदहरू प्रधानमन्त्री नियुक्ति र संसद विघटन विरुद्ध मुद्दा दर्ताको तयारीमा छन्। तर सङ्कटकालीन अवस्थामा देशको नेतृत्व गर्न राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको रक्षा गर्दै संसद बाहिरका व्यक्तिलाई विशेष अधिकार प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गरेका हुन्। युवा पुस्ताका इच्छा र आकांक्षा अनुसार नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं राष्ट्रिय एकताको प्रवर्धन गर्न राष्ट्राध्यक्षको हैसियतले कार्कीलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी प्रधानमन्त्रीमा नियुक्त गरिएको हो भनी राष्ट्रपति कार्यालयले जारी गरिएको विज्ञप्तिमा भनिएको छ। चुनावी सरकारका प्रधानमन्त्री कार्की सामु संविधान पुनर्लेखन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने युवा पुस्ताको दबाव छ। भ्रष्टाचार नियन्त्रणको अभियानसहित सडकमा ओर्लिएको जेनजी पुस्ताको आन्दोलनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको 2/3 सरकार ढलेको थियो। ओलीको विकल्पमा आएको वर्तमान सरकारले जेनजीका माग सम्बोधन नगरे सडक आन्दोलन गर्ने चेतावनी युवाहरूले दिएका छन्। सबै पुराना दलका नेताहरूको सम्पत्ति छानबिन गरी राष्ट्रियकरण र उच्चस्तरीय विशेष छानबिन समिति बनाउनु पर्ने उनीहरूको माग छ। तर चुनाव गराउन आएकी प्रधानमन्त्री कार्कीले अहिलेसम्म सरकारलाई पूर्णता दिन सकेकी छैनन्। सरकारले चुनावी प्रयोजन सम्बन्धी आवश्यक कानुन बनाउने कुरामा राष्ट्रपति पौडेल सकारात्मक भए पनि त्यसबाहेक संविधान बाहिर गएर अध्यादेश ल्याउन खोजे त्यस्ता अध्यादेश प्रमाणीकरण नगर्ने संकेत गरेका छन्। संविधान बचाउन बडो जुक्तिका साथ सहजीकरण गरेको बताएका राष्ट्रपति पौडेलले संविधान बाहिर गएर कुनै पनि काम नगर्ने सन्देश दिएपछि अन्तरिम सरकारले संविधान संशोधन लगायतका विषयमा हात हाल्ने कि नहाल्ने अलमलमै छ। गत 2081 असार 17मा नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्यसँगै संविधान संशोधनबारेको बहस पुनर्लेखनको चरणमा प्रवेश गरे पनि यस सरकारलाई त्यस्तो सुविधा नभएको संविधानविदहरू बताउँछन्। संविधान संशोधन गर्ने काम सरकारको नभई संसदको भएको संविधानविद रहेका पूर्व मन्त्री गोविन्द बन्दीले बताए। संविधान संशोधन गर्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको काम हो, उनले भनेका छन्। यो प्रेसिडेन्टको काम पनि होइन, यो प्रधानमन्त्रीको काम पनि होइन। कार्की नेतृत्वको सरकारले चुनाव गराउन बाहेक अन्य काममा समेत हात हालेको खण्डमा आफै असफल हुने र समयमा चुनाव समेत गर्न नसक्ने विज्ञ बताउँछन्। चुनावमा महत्त्वपूर्ण पक्ष र राजनीतिक दलका नेताहरूले पनि यो सरकारले चुनाव गराउने बाटोमा लाग्नुपर्ने सुझाव दिएका छन्। यो सरकारको एउटै काम चुनाव गराउनु हो, नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले भनेका छन्। संविधानको व्यवस्था बाहिर गएर विशेष परिस्थितिमा बनाएको सरकारको काम प्रतिनिधि सभाको चुनाव गराउनु मात्रै हो। 11 जना मन्त्री बनाउने भनेकी प्रधानमन्त्री कार्कीले अहिलेसम्म रामेश्वर खनाल अर्थ, कुलमान घिसिङ ऊर्जा, भौतिक र सहरी विकास, ओमप्रकाश अर्याल गृह र कानुन बनाएकी छन्। तीबाहेक मन्त्री बनाउने व्यक्तिको खोजीमा प्रधानमन्त्री कार्की भौतारिएकी छन्। उनलाई प्रधानमन्त्री बनाएका युवा पुस्ताबाट समेत मन्त्री बनाउनु पर्ने दबावमा रहेकी कार्कीका लागि अर्को चुनौती थपिएको देखिन्छ। साथै संसद भङ्ग गर्ने पहिलो प्रस्ताव गरेकै प्रधानमन्त्री कार्कीले संविधान विपरीत काम गरेको भन्दै संविधानविदहरूले सर्वोच्च अदालतमा मुद्दा दर्ताको तयारी गरेका छन्। वर्तमान संविधानमा नभएको कार्यकारी प्रधानमन्त्रीको व्यवस्था र शासकीय स्वरूपका सन्दर्भमा यो सरकारले केही पनि गर्न नसक्ने अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले बताएका छन्। संसद बहाल रहेको अवस्थामा मात्रै संविधान संशोधन मार्फत कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न सकिन्छ, नत्र त्यो सम्भव छैन, उनले भनेका छन्। वर्तमान सङ्कटपूर्ण अवस्थामा प्रतिनिधि सभाको निर्वाचन गर्न बनेको सरकारले अतिरिक्त गतिविधि गर्न खोजेर चुनाव नगराउने संशय रहेको सरकारवाला पक्षहरूले टिप्पणी गर्दै आएका छन्। राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्ति पत्रमै 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने गरी जिम्मेवारी तोकेको पूर्व मन्त्री बन्दीको जिकिर छ।